ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहे तेजस्विना वधीतमस्तु मा विद्विषावहे। ओम शान्तिः शान्तिः शान्ति। नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरूमाझ म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। आज भने यहाँहरू समक्ष म केही पृथक विषयलाई लिएर उपस्थित भएको छु। धेरैजना देश विदेशमा हुने व्यक्तिहरूले सन्तान नहुँदाखेरि हाम्रो हिन्दू धर्ममा, हाम्रो परम्परामा के कस्ता उपायहरू छन् भनेर जिज्ञासा राख्ने गर्नुभएको छ र त्यसैलाई आधार मानेर उहाँहरूको जिज्ञासालाई सम्बोधन गर्दै आज यहाँहरू समक्ष मैले सन्तान गोपाल स्तोत्र लिएर उपस्थित भएको छु र यसको महत्त्वका बारेमा पनि केही चर्चा गर्नेछु। सन्तान नभएमा हरिवंश पुराणको आयोजना गर्ने अथवा शतचण्डीको विधान गर्ने र अनि सन्तान गोपाल स्तोत्रको चाहिँ नित्यप्रति पाठ गर्नाले पनि सन्तान प्राप्त हुन्छ भनेर हाम्रो धर्म परम्परामा यो मान्यता रहेको छ र यस्ता कैयौँ उदाहरणहरू पनि हामीसँग भेटिन्छन् आज पनि कि यस सन्तान गोपालको स्तोत्रको पाठ गरेर सन्तान प्राप्त भएको कुरा अथवा आफू म यसरी जन्मेको हुँ, मेरा मातापिताले सन्तान गोपाल स्तोत्र पाठ गर्नुभयो अनि तत्पश्चात मेरो जन्म भएको भन्ने व्यक्तिहरू पनि प्रशस्त समाजमा अझै पनि भेटिन्छन्। त्यसको एउटा बलियो उदाहरण यहाँहरूलाई म निवेदन गर्दैछु। यहाँहरूलाई थाहा छ हरिवंश आचार्य जो नेपालको अत्यन्तै प्रतिष्ठित हास्य व्यङ्ग्य कलाकार हुनुहुन्छ, उहाँ आफैले चिना हराएको मान्छे भन्ने बुकमा जिकिर गर्नुभएको छ। छोरा थिएनन्, छोरा नभएपछि मेरा आमा बुवाले हरिवंश पुराणको आयोजना गर्नुभयो र तत्पश्चात मेरो जन्म भयो, त्यसैले मेरो नाम हरिवंश रहन गएको हो भनेर उहाँले उल्लेख गर्नुभएको छ। त्यसो भएको कारणले गर्दा निष्ठापूर्वक जसले श्रद्धाको साथमा यस चिजलाई पाठ गर्दछ, पाठ गर्न नसके पनि कमसेकम बिहान बिहान श्रवण गर्दछ भने अवश्य पनि उसलाई सन्तान प्राप्त हुँदछ भन्ने यो मान्यता रहिआएको छ। त्यसो भएको कारणले गर्दा धेरै कुरा केही नगरिकन अब भने म यहाँहरूलाई सन्तान गोपाल स्तोत्रको पाठ निवेदन गर्न गइरहेको छु। कृपया एउटा निवेदन यहाँहरू समक्ष त्योभन्दा पूर्व म गर्दछु कि जो पनि तपाईको आसपासमा तपाईले चिन्नुभएका साथी भाइ इष्ट मित्र आफन्त छरछिमेकी कोही पनि सन्तान नभएको व्यक्ति हुनुहुन्छ भने उहाँसम्म यो भिडियो पुर्याउने काम गरिदिनुहोला, उहाँलाई अवश्य पनि बताइदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल अवश्य पनि सब्सक्राइब गरिदिनुहुनेछ। यति निवेदन यहाँहरू समक्ष गर्दै अब भने आउनुहोस् सन्तान गोपाल स्तोत्रको पाठतर्फ प्रवेश गरौँ। सबैजना हातमा चन्दन अक्षता पुष्प लिएर वन्दन गर्नुहुनेछ, ध्यान गर्नुहुनेछ। यो बिहान बिहान तपाईले पूजाको समयमा नित्यप्रति श्रवण गर्नुभयो भने अझै राम्रो भएर जानेछ। आउनुहोस् हातमा पुष्प लिएर ध्यान गर्दै गर्दै अनि सन्तान गोपाल स्तोत्रको पाठलाई प्रारम्भ गरौँ। दिशतु दिशतु पुत्रं देवकी नन्दनोऽयं दिशतु दिशतु शीघ्रं भाग्यवत पुत्र लाभं दिशतु दिशतु श्रेषो राघवो राघवेन्द्रो दिशतु दिशतु पुत्रं वंश विस्तार हेतो स्तन्यं पिबन्तं जननीं मुखाम्बुजं विलोक्य मन्दस्मितमुज्ज्वलाङ्गं पृशन्तमन्यस्तनमङ्गुलिभिर्वन्दे यशोदाङ्क गतं मुकुन्दम्। पुष्प चढाइदिनु हुनेछ र आउनुहोस् अब भने पाठलाई प्रारम्भ गरौँ। पुनः हातमा पुष्प लिनुहुनेछ। ओम नमो भगवते वासुदेवाय। अथ सन्तान गोपाल स्तोत्रम। श्रीशं कमलपत्राक्षं देवकी नन्दनं हरिं सुत सम्प्राप्तये कृष्णं नमामि मधुसूदनं नमाम्यहं वासुदेवं सुत सम्प्राप्तये हरिं यशोदाङ्कगतं बालं गोपालं नन्दनन्दनम् अस्माकं पुत्रलाभाय गोविन्दं मुनिवन्दितं नमाम्यहं वासुदेवं देवकी नन्दनं सदा गोपालं डिम्भकं वन्दे कमलापतिमच्युतं पुत्रसम्प्राप्तये कृष्णं नमामि यदुपुङ्गवं पुत्रकामेष्टिफलदं कञ्जाक्षं कमलापतिं देवकीनन्दनं वन्दे सुतसम्प्राप्तये मम पद्मापत्ते पद्मनेत्र पद्मनाभ जनार्दन देहि मे तनयं श्रीश वासुदेव जगत्पते यशोदाङ्कगतं बालं गोविन्दं मुनिवन्दितम् अस्माकं पुत्रलाभाय नमामि श्रीशमच्युतं श्रीपते देवदेवेश दिनार्ति हरणाच्युत गोविन्द मे सुतं देहि नमामि त्वां जनार्दन भक्तकामद गोविन्द भक्तं मे रक्ष सुव्रत देहि मे तनयं कृष्ण रुक्मिणी वल्लभ प्रभो रुक्मिणीनाथ सर्वेश देहि मे तनयं सदा भक्तमन्दार पद्माक्ष त्वामहं शरणं गतः देवकीसुत गोविन्द वासुदेव जगत्पते देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः वासुदेव जगद्वन्द्य श्रीपते पुरुषोत्तम देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः पञ्जाक्ष कमलानाथ परकारुणिकोत्तम देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः लक्ष्मीपते पद्मनाभ मुकुन्द मुनिवन्दित देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः।
कार्यकारणरूपाय वासुदेवाय ते सदा नमामि पुत्रलाभार्थं सुखदाय बुधाय ते। राजीवनेत्र श्रीराम रावणारे हरे कवे तुभ्यं नमामि देवेश तनयं देहि मे हरे। अस्माकं पुत्रलाभाय भजामि त्वां जगत्पते देहि मे तनयं कृष्ण वासुदेव रमापते। श्रीमानिनी मानचोर गोपीवस्त्रापहारक देहि मे तनयं कृष्ण वासुदेव जगत्पते। अस्माकं पुत्र सम्प्राप्तिं कुरुष्व यदुनन्दन। रमापते वासुदेव मुकुन्द मुनिवन्दित वासुदेवसुतं देहि तनयं देहि माधव। पुत्रं मे देहि श्रीकृष्ण वत्सं देहि महाप्रभो। डिम्बकं देहि श्रीकृष्ण आत्मजं देहि राघव। भक्तमन्दार मे देहि तनयं नन्दनन्दन। नन्दनं देहि मे कृष्ण वासुदेव जगत्पते। कमलानाथ गोविन्द मुकुन्द मुनिवन्दित अन्यथा शरणं नास्ति त्वमेव शरणं मम। सुतं देहि श्रियं देहि श्रियं पुत्रं प्रदेहि मे। यशोदास्तन्यपानज्ञं पिबन्तं यदुनन्दनं वन्देऽहं पुत्रलाभार्थं कपिलाक्षं हरिं सदा। नन्दनन्दन देवेश नन्दनं देहि मे प्रभो। रमापते वासुदेव श्रियं पुत्रं जगत्पते। पुत्रं श्रियं श्रियं पुत्रं पुत्रं मे देहि माधव। अस्माकं दीनवाक्यस्य अवधाराय श्रीपते। गोपाल डिम्ब गोविन्द वासुदेव रमापते अस्माकं डिम्भकं देहि श्रियं देहि जगत्पते। मध्वांशितफलं देहि देवकी नन्दनाच्युत। मम पुत्रार्थितं धन्यं कुरुष्व यदुनन्दन। याचेऽहं त्वां श्रियं पुत्रं देहि मे पुत्रसम्पदं। भक्तचिन्तामणे राम कल्पवृक्ष महाप्रभो। आत्मजं नन्दनं पुत्रं कुमारं डिम्बकं सुतम् अर्भकं तनयं देहि सदा मे रघुनन्दन। वन्दे सन्तानगोपालं माधवं भक्तकामदम्। अस्माकं पुत्रसम्प्राप्त्यै सदा गोविन्दमच्युतम्। ओङ्कारयुक्तं गोपालं श्रीयुक्तं यदुनन्दनं क्लींयुक्तं देवकी पुत्रं नमामि यदुनायकं। वासुदेव मुकुन्देश गोविन्द माधवाच्युत देहि मे तनयं कृष्ण रमानाथ महाप्रभो। राजीवनेत्र गोविन्द कपिलाक्ष हरे प्रभो। समस्तकाम्यवरद देहि मे तनयं सदा। अब्जपद्मनिभं पद्मवृन्दरूप जगत्पते देहि मे वर सत्पुत्रं रमानायक माधव। नन्दपाल धरापाल गोविन्द यदुनन्दन देहि मे तनयं कृष्ण रुक्मिणी वल्लभ प्रभो। दासमन्दार गोविन्द मुकुन्द माधवाच्युत गोपाल पुण्डरीकाक्ष देहि मे तनयं श्रियं। यदुनायक पद्मेश नन्दगोपवधूसुत देहि मे तनयं कृष्ण श्रीधर प्राणनायक। अस्माकं वाञ्छितं देहि देहि पुत्रं रमापते। भगवन् कृष्ण सर्वेश वासुदेव जगत्पते। रमा हृदय संभार सत्यभामा मनःप्रियः देहि मे तनयं कृष्ण रुक्मिणी वल्लभ प्रभो। चन्द्रसूर्याक्ष गोविन्द पुण्डरीकाक्ष माधव अस्माकं भाग्य सत्पुत्रं देहि देव जगत्पते। कारुण्यरूप पद्माक्ष पद्मनाभ समर्चित देहि मे तनयं कृष्ण देवकी नन्दनन्दन। देवकीसुत श्रीनाथ वासुदेव जगत्पते। समस्त काम फलद देहि मे तनयं सदा। भक्तमन्दार गम्भीर शङ्कराच्युत माधव देहि मे तनयं गोप बालवत्सल श्रीपते। श्रीपते वासुदेवेश देवकी प्रियनन्दन भक्तमन्दार मे देहि तनयं जगतां प्रभो। जगन्नाथ रमानाथ भूमिनाथ दयानिधे वासुदेवेश सर्वेश देहि मे तनयं प्रभो। श्रीनाथ कमलपत्राक्ष वासुदेव जगत्पते देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः। दासमन्दार गोविन्द भक्तचिन्तामणे प्रभो देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः। गोविन्द पुण्डरीकाक्ष रमानाथ महाप्रभो देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः। श्रीनाथ कमलपत्राक्ष गोविन्द मधुसूदन मत्पुत्रफलसिद्ध्यर्थं भजामि त्वां जनार्दन। तन्यं पिबन्तं जननी मुखाम्बुजं विलोक्य मन्दस्मितमुज्ज्वलाङ्गं पृशन्तमन्यस्तनमङ्गुलीभिर्वन्दे यशोदाङ्कगतं मुकुन्दं। याचेऽहं पुत्रसन्तानं भवन्तं पद्मलोचन देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः। अस्माकं पुत्रसम्पत्तिश्चिन्तयामि जगत्पते शीघ्रं मे देहि दातव्यं भवता मुनिवन्दित। वासुदेव जगन्नाथ श्रीपते पुरुषोत्तम कुरु मां पुत्रदत्तं च कृष्ण देवेन्द्र पूजित। कुरु मां पुत्रदत्तं च यशोदा प्रियनन्दन मह्यं च पुत्रसन्तानं दातव्यं भवता हरे। वासुदेव जगन्नाथ गोविन्द देवकीसुत देहि मे तनयं राम कौसल्या प्रियनन्दन। पद्मपत्राक्ष गोविन्द विष्णुवामन माधव देहि मे तनयं सीता प्राणनायक राघव। कञ्जाक्ष कृष्ण देवेन्द्र मण्डित मुनिवन्दित लक्ष्मणाग्रज श्रीराम देहि मे तनयं सदा। देहि मे तनयं राम दशरथ प्रियनन्दन सीतानायक कञ्जाक्ष मुचुकुन्द वरप्रद। विभीषणस्य यालङ्का प्रदत्ता भवता पुरा अस्माकं तत्प्रकारेण तनयं देहि माधव। भवदीय पदाम्भोजे चिन्तयामि निरन्तरं देहि मे तनयं सीता प्राणवल्लभ राघव राम मत्काम्य वरद पुत्रोत्पत्ति फलप्रद देहि मे तनयं श्रीश कमलासन वन्दित राम राघव सीतेश लक्ष्मणानुज देहि मे भाग्यवत पुत्र सन्तानं दशरथात्मज श्रीपते देवकी गर्भ संजात यशोदा प्रियनन्दन देहि मे तनयं राम कृष्ण गोपाल माधव कृष्ण माधव गोविन्द वामनाच्युत शङ्कर देहि मे तनयं श्रीश गोपबालक नायक गोपबाल महाधन्य गोविन्दाच्युत माधव देहि मे तनयं कृष्ण वासुदेव जगत्पते। दिशतु दिशतु पुत्रं देवकी नन्दनोऽयं दिशतु दिशतु शीघ्रं भाग्यवत पुत्रलाभं दिशतु दिशतु श्रीशो राघवो राघवेन्द्रो दिशतु दिशतु पुत्रं वंशविस्तार हेतोः। दीयतां वासुदेवेन तनयो मत्प्रियश्रुतः कुमारो नन्दनः सीता नायकेन सदा मम राम राघव गोविन्द देवकी सुत माधव देहि मे तनयं श्रीश गोपबालक नायक वंशविस्तारकं पुत्रं देहि मे मधुसूदन सुतं देहि सुतं देहि त्वामहं शरणं गतः ममाभीष्टसुतं देहि कंसारे माधवाच्युत सुतं देहि सुतं देहि त्वामहं शरणं गतः चन्द्रार्ककल्पपर्यन्तं तनयं देहि माधव सुतं देहि सुतं देहि त्वामहं शरणं गतः विद्यावन्तं बुद्धिमन्तं श्रीमन्तं तनयं सदा देहि मे तनयं कृष्ण देवकी नन्दन प्रभो नमामि त्वां पद्मनेत्र सूतलाभाय कामदं मुकुन्दं पुण्डरीकाक्षं गोविन्दं मधुसूदनं भगवन् कृष्ण गोविन्द सर्वकामफलप्रद देहि मे तनयं स्वामी स्वामहं शरणं गतः स्वामी स्तन भगवन् राम कृष्ण माधव कामद देहि मे तनयं नित्यं त्वामहं शरणं गतः तनयं देहि गोविन्द कञ्जाक्ष कमलापते सुतं देहि सुतं देहि त्वामहं शरणं गतः पद्मापते पद्मनेत्र प्रद्युम्न जनक प्रभो सुतं देहि सुतं देहि त्वामहं शरणं गतः शङ्खचक्र गदा खड्ग साङ्गपाणि रमापते देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः नारायण रमानाथ राजीव पत्रलोचन सुतं मे देहि देवेश पद्म पद्मानुवन्दित राम राघव गोविन्द देवकी वरनन्दन रुक्मिणीनाथ सर्वेश नारदादिशुरार्चित देवकीसुत गोविन्द वासुदेव जगत्पते देहि मे तनयं श्रीश गोपबालक नायक मुनिवन्दित गोविन्द रुक्मिणी वल्लभ प्रभो देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः गोपिकार्जित पङ्केज मरन्दासक्तमानस देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः रमाहृदय पङ्केज लोल माधव कामद ममाभीष्टसुतं देहि त्वामहं शरणं गतः वासुदेव रमानाथ दासानां मङ्गलप्रद देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः कल्याणप्रद गोविन्द मुरारे मुनिवन्दित देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः पुत्रप्रद मुकुन्देश रुक्मिणी वल्लभ प्रभो देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः पुण्डरीकाक्ष गोविन्द वासुदेव जगत्पते देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः दयानिधे वासुदेव मुकुन्द मुनिवन्दित देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः पुत्रसम्पत्प्रदातारं गोविन्दं देवं पूजितं वन्दामहे सदा कृष्णं पुत्रलाभप्रदायिनं कारुण्यनिधये गोपी वल्लभाय मुरारये नमस्ते पुत्रलाभार्थं देहि मे तनयं विभो नमस्तस्मै रमेशाय रुक्मिणी वल्लभाय ते देहि मे तनयं श्रीश गोपबालक नायक नमस्ते वासुदेवाय नित्यश्री कामुकाय च पुत्रदाय च सर्पेन्द्र सायिने रङ्गशायिने रङ्गशायिन रमानाथ मङ्गलप्रदमाधव देहि मे तनयं श्रीश गोपबालक नायक दासस्य मे सुतं देहि दीनमन्दार राघव सुतं देहि सुतं देहि पुत्रं देहि रमापते यशोदातनयाभीष्ट पुत्रदानरतः सदा देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः मदिष्टदेव गोविन्द वासुदेव जनार्दनं देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः नीतिवान् धनवान् पुत्रो विद्यावांस प्रजायते भगवं त्वं कृपायाश्च वासुदेवेन्द्र पूजित यः पठेत् पुत्रशतकं सोऽपि सत्पुत्रवान् भवेत्। श्रीवासुदेव कथितं स्तोत्ररत्नं सुखाय च जपकाले पठे नित्यं पुत्रलाभं धनं श्रियम् ऐश्वर्यं राजसम्मानं सद्यो याति न संशय। जय जय श्री सन्तान गोपाल स्तोत्रं श्रीकृष्ण चरणार्पणमस्तु। दिशतु दिशतु पुत्रं देवकी नन्दनोऽयं दिशतु दिशतु शीघ्रं भाग्यवत् पुत्रलाभं दिशतु दिशतु श्रीशो राघवो रामचन्द्रो दिशतु दिशतु पुत्रं वंशविस्तार हेतोः। पुष्प पुनः अर्पण गरिदिनुहुनेछ र नित्यप्रति तपाईँले आफ्नो पूजा गरेको बेला, ध्यान गरेको बेला, बिहानको समयमा अथवा साँझको समयमा नित्यप्रति सुन्नुभयो भने अवश्य पनि सन्तान प्राप्त हुनेछ। यही भावका साथमा आज मैले यहाँहरूलाई सन्तान गोपाल स्तोत्रको पाठ निवेदन गरेँ। कृपया के कस्तो लाग्छ अवश्य पनि कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। यही निवेदनको साथमा यहाँहरू माझबाट आज भने म बिदा हुन्छु। पुनः आगामी दिनहरूमा यस्तै पृथक विषयहरूलाई लिएर आइरहनेछु। तसर्थ च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ। यो निवेदनको साथमा आजको लागि भने बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।